हरित पालिका बनाउने अभियान अन्तर्गत कैलालीको जानकी गाउँपालिकाले सडक छेउमा बिरुवा रोप्ने अभियानलाई प्राथमिकता दिएको छ। यही अभियान अन्तर्गत जानकी गाउँपालिका वडा नम्बर 2 ले पनि जोशीपुरको सीमा क्षेत्रबाट वडा नम्बर 2 को खैरेनीतर्फ आउने कालोपत्रे सडकमा विभिन्न जातका बुट्टाहरू रोपेको छ। कालोपत्रे सडक सजाउने अभियान अन्तर्गत आफूहरूले बुट्टा लगाएको वडा अध्यक्ष चक्रबहादुर विष्टले बताउनुभयो।
यो हाम्रो वातावरण तथा विपद व्यवस्थापन को तर्फबाट हामीले वडामा एउटा बजेट बनाएका थियौँ। गत वर्ष 2.5 लाख रुपियाँ थियो। त्यसमा विपद सम्बन्धी विभिन्न सामग्रीहरू किन्यौँ र यसपालि अब यो पर्यावरणलाई पनि बचाउनको निमित्त कालोपत्र भएको सडकहरूमा वृक्षारोपण बाट पनि थालनी गरौँ भन्ने मनसायले यसपटक सडकको दायाँ बायाँ 80वटा वृक्ष रोपण गरेका छौँ। यसमा विभिन्न जातका यो छारीमूलक बिरुवाहरू छन्। गुलमोहर, सीता अशोक, अशोक, स्वामी, जागेन्दा, पारिजात र बालब्रोस जातका बिरुवाहरू यसपालि रोपेका छौँ। र अब यसलाई निरन्तर दिने अभियानमा छौँ र आगामी वर्ष हाम्रो वडाभित्र रहेका कालोपत्रे भइसकेका बाटाहरूमा यो वृक्षारोपणलाई निरन्तरता दिने अभियानमा हामी जुटेका छौँ।
फुल फुल्ने अनि रङ्गीचङ्गी देखिने बिरुवा हो।
फुल पनि छ, छारी विशेष गरेर।
अन्य सजाउने कामहरू के हुन्छ वडामा? केही थप सजावटका कामहरू के हुँदैछन्?
अब अहिलेलाई यस्तै, अब यो हामीले अब यो हामीसँग भएको बजेट बनाइसकेका छौँ। यसपछि अहिले आगामी दिनहरूमा आवश्यकता अनुसार के के गर्न सकिन्छ यसमा हाम्रो ध्यान आकर्षण भएको छ।
सडक छेउभरि पुरै बुट्टा लगाइएको छ। यो देखिएको कालोपत्री सडकमा ठाउँ ठाउँमा जाली हाल्दै बुट्टा लगाइएको छ। बुट्टा लगाएपछि बुट्टालाई सुरक्षित गर्न जाली हालिएको छ। ती बुट्टाहरू रुखसँगै सजावटका लागि पनि निकै आकर्षक देखिने बुट्टाहरू लगाइएको छ। यो अभियान जानकी गाउँपालिकाका विभिन्न ठाउँमा सुरु गरिएको छ।
बजेट प्राप्त भइदियो भए त गजब हुन्थ्यो नि काम गर्न। हो।
जानकी गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी पटक पटक र बेला बेला गरेर बुट्टाहरू सडक छेउमा रोपिरहेका देखिन्छन्।